निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाहले झापाको निर्वाचन क्षेत्र नम्बर ५ बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएपछि झापामा चर्चा बढेको छ। झापाको दमक नगरपालिका वडा नम्बर ८ मा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा चौथो नम्बरमा बालेन्द्र शाहको उम्मेदवारी मनोनयन भएको छ। यस्तै सातौं नम्बरमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीको मनोनयन दर्ता भएको छ। मनोनयन दर्ता गरेर रास्वपाका जमत फर्कने क्रममा निर्वाचन अधिकृतको कार्यालय जाँदै गर्दा एमालेको कार्यकर्ताबीच झडप समेत भएको छ। तर ठूलो संख्यामा परिचालित सुरक्षाकर्मीले केही बेरको हनानपछि झडपलाई नियन्त्रण गरेको थियो। मनोनयन दर्ता गर्न लामो समय लागेको रास्वपाका बालेन्द्र शाहले दर्तापछि कुनै पनि प्रतिक्रिया नदिकन बाहिरिनुभयो। यता एमाले अध्यक्ष ओलीले पत्रकारसँग प्रतिक्रिया दिँदै पटक पटक निर्वाचनमा आफूले विजय प्राप्त गर्दै आएको निर्वाचन क्षेत्रमा यसपटक पनि आफू विजय हुने बताउनुभयो।
29,000 जति बढी ल्याएर हामीले जितेका थियौँ। यसपल्ट त्योभन्दा बढी मत आउँछ र बढी अन्तर रहन्छ भन्ने हामीलाई लाग्छ।
निवर्तमान प्रधानमन्त्री ओलीलाई नेकपा एमाले आगामी प्रधानमन्त्रीको उम्मेदवारीको रूपमा अघि सारेको छ भने बालेन अर्थात् बालेन्द्र शाहलाई रास्वपाका प्रस्तावित प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। चुनावी परिणामका लागि यस क्षेत्रका मतदाता समेत निर्वाचनमा उत्साहित भएर सहभागी हुन आतुर भएको उनीहरूको भनाइ छ।
चुनावको माहौल चाहिँ झापा क्षेत्र नम्बर ५ मै चाहिँ बढी लागिरहेछ जस्तो।
एमाले अध्यक्ष ओली यसअघि झापाबाट 2048 देखि 2079 सालसम्म 6 पटक निर्वाचित भइसक्नु भएको छ। यस अवधिमा 2064 सालको संविधान सभाको निर्वाचनमा मात्र उहाँले हार बेहोर्नु परेको थियो। उहाँ 4 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। यसअघि 2079 सालको निर्वाचनमा ओलीले देशमै सबैभन्दा धेरै मत 52,319 प्राप्त गर्दा उहाँको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,743 मत प्राप्त गर्नुभएको थियो। रास्वपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत ल्याउनु भएको थियो। यस निर्वाचन क्षेत्रमा नेकपाका रञ्जित तामाङ समेत गरी झण्डै 2 दर्जन उम्मेद्वारीबीच प्रतिस्पर्धा हुने भएको छ। डिकेश लामा, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, झापा।